यदि म खाडीमा साउको ऋण तिर्दा तिर्दै मरिहालेछु भने हे नेपाल सरकार, एयरपोर्टमा मेरो लासको ट्याक्स नलिनु है, फेरि मेरी आमालाई ऋण लाग्नेछ। साँच्चै भनेको।
साला हामी परदेशीले जति नै दुःख गरेर जति नै कमाए पनि कसैलाई खुसी बनाउन सकिँदो रहेनछ। एउटालाई खुसी बनायो भने अर्को दुखी भइदिइराखेको हुन्छ। जति गरे पनि कसैको चित्तै बुझाउन सकिन्न।
आज मलाई तपाईहरुसँग एउटा बिन्ती गर्नु छ। सायद यो भिडियो आज अन्तिम हुन्छ होला। यदि म विदेशमा काम गर्दै गर्दा मरिहाले भने मेरो लासलाई घरसँग पुर्याइदिनु ल। भनिदिनु धेरै पैसा कमाउने लोभमा थियो, अझै भन्दै थियो झोलाभरि पैसा बोकेर नेपाल फर्किन्छु भनेर। तर आज त्यही मान्छे बाकसमा फर्किँदैछ। अनि तिमी धेरै नरुनु ल, भन्नु जे भयो राम्रै भयो, अनि खुसीसँग बस्नु। हस्।
हुँदैन ठेगान सुत्ने र खानेको, धन कमाउन परदेशमा जानेको। दुःख सुख जे भए पनि मनलाई मनाउनु पर्छ। यहाँ आफूलाई भन्दा बढी खुसी अरूलाई बनाउनु पर्छ। साथी।